सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ बेलतोरी सम्पन्न सम्बन्धी प्रसङ्गबाट। मिथिलाञ्चलमा बेलतोरीसँगै दुर्गा मन्दिरमा देवी दुर्गाको नवनिर्मित प्रतिमाको आज आँखा उघार्ने विधि सम्पन्न भएको छ। मिथिलाञ्चलमा निजी र सामूहिक रूपमा दुर्गा पूजा गरिने परम्परा रहेको छ। कारण सामूहिक पूजा अर्चना गर्दा आश्विन शुक्ल प्रतिपदाका दिन माटोबाट बनाइएको देवी दुर्गाको प्रतिमाको स्थापना गरिने चलन रहेको छ। मन्दिरमा प्रतिमाको स्थापना गरिँदा आँखा बनाइएको हुँदैन। आँखा सप्तमीका दिन पूजा गरेपछि मात्र राखिन्छ। यो विधिका लागि षष्ठीका दिन बेल निमन्त्रण गरिन्छ, जसलाई बेलनौती भनिन्छ। यस अन्तर्गत बेलका रुखमा एउटै हाँगाको फलेको जोडा बेललाई सेतो रातो कपडामा बेरेर बेल निमन्त्रणा गरिन्छ। सो क्रममा विधिका लागि तय गरिएको बेलको रुखतिर बाजागाजाका साथ श्रद्धालु गीतनाद भजन गाउँदै पुग्ने परम्परा रहेको छ। सप्तमीका दिन बेल जोडीलाई ससम्मान ल्याउने पालकी बोकेर जाने गरिन्छ, जसलाई बेलतोरी भनिन्छ। शिव पार्वती भनी विश्वास गरिएको दुवै बेललाई निमन्त्रणा दिएको हतियारबाट एकैपटक काटिन्छ र त्यसलाई पालकीमा राखी पूजा स्थलतिर लगिन्छ। पछि दुवैलाई प्रतिमा भएको स्थानमा राखी सोही बेलको पातको डाँडीबाट आँखा उघार्ने गरिन्छ, जसलाई पूर्ण आकारको दुर्गा जन्म भएको मानिन्छ। धोबनी गाउँपालिकाको 11औं गाउँ सभा नीति तथा कार्यक्रम सम्पन्न भएको छ। गाउँसभाबाट चालु आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम वार्षिक बजेट 33,88,88,981 रुपियाँ बराबर पारित गरिएको प्रस्तुत गरिएको छ। गाउँसभामा प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद खतिवड़ाले 33,88,88,981 रुपियाँ बराबरको अनुमानित बजेट प्रस्तुत गरेका थिए। गाउँसभामा बोल्दै गाउँपालिकाका अध्यक्ष मदन प्रसाद चौहानले स्वास्थ्य, शिक्षा, कृषि, महिला, बालबालिका, पर्यटन, भौतिक विकास निर्माणको काममा जोड दिएको बताउनुभयो। उहाँले राजनीतिक समस्याको कारण गाउँसभा ढिलो भएको चर्चा गर्दै यसले विकासको काम र जनताको कामकाजमा समस्या भइरहेको प्रश्न पार्नुभयो। उहाँले अब विकास लगायतका जनताको कामकाज छिटो छरितो हुने प्रतिबद्धता व्यक्त गरेका थिए। गाउँपालिकाका अध्यक्ष मदन प्रसाद चौहानको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा उपाध्यक्ष मन्जु देवी कुर्मीन, प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद खतिवड़ा, वाडा अध्यक्ष बन्धु शाह तेली, देवेन्द्र पटेल, राजकिशोर पटेल लगायतको उपस्थिति रहेको थियो। दशैंको बेला हुने अत्याधिक खानपान र शारीरिक सक्रियतामा कमीले मुटुमा असर गर्न सक्छन् विज्ञहरूले बताएका छन्। मुटुलाई जोगाउन खानपानमा ध्यान दिनुपर्ने, शरीरलाई चलायमान बनाइराख्नुपर्ने वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले बताउनुभयो। अस्वास्थ्यकर खानपान र जीवनशैलीले अल्पायुमै ज्यान जाने क्रम बढेको प्रति सचेत हुनुपर्ने उहाँको भनाइ छ। दशैंको बिदामा सकेसम्म लामो यात्रामा हिँड्ने, पिङ खेल्ने, ट्रेडिङमा जाने, योग गर्ने, नाच्ने लगायतका शारीरिक परिश्रम गर्न उहाँले अनुरोध गर्नुभयो। नेपालमा वर्षेनी 30,000 जनाको मुटु रोगका कारण ज्यान गइरहेको तथ्याङ्क छ। ज्यान गुमाउने मध्ये एक तिहाई युवा अवस्थामा छन्। विश्वमा वर्षेनी 2 करोड मानिसको मुटु रोगका कारण ज्यान जाने गरेको छ। लामो समयसम्म कुर्सीमा बसिरहने, मोबाइलमा समय बिताउने र निष्क्रिय बस्ने भएकोले युवा पुस्ताको मुटु रोगका कारण ज्यान गइरहेको डाक्टर रेग्मीले बताउनुभयो। यसैबीच आज विश्व मुटु दिवस मनाइएको छ। हरेक वर्षको सेप्टेम्बर 29 तारिकमा विश्वभर मुटु दिवस मनाउने गरिन्छ। नेपालले सन् 2000 देखि विश्व मुटु दिवस मनाउँदै आइरहेको छ। यो वर्षको नारा मुटुलाई धड्किन देऊ भन्ने रहेको छ। बडा दशैं अन्तर्गत नवरात्राको सातौं दिन पूजा कोठा वा दशैं घरमा फुलपाती भित्र्याइएको छ। घटस्थापनाको दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आवाहन गरी पूजा अर्चना गरिएको घर दशैं घर अथवा पूजा कोठामा आज उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फुल र मानवृक्ष भित्राइन्छ। नवपत्रिकाको नामले समेत चिन्ने फुलपाती नौ देवीको प्रतीकका रूपमा भित्रियाई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा अर्चना गर्ने वैदिक विधि रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। फुलपाती भित्र्याउनका लागि साहित्यको आवश्यक नपर्ने उहाँले बताउनुभयो। नेपाली सेनाले सैनिक मञ्च टुडी खेलमा आजको दिउँसो राष्ट्रपति रामचन्द्र पौडेल सहितको उच्चपदस्थ व्यक्ति समेतको उपस्थितिमा फुलपाती बढाई गरिएको छ। फुलपाती बढाई धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिने विशिष्ट मौलिक कार्यक्रम मानिन्छ। गोर्खाबाट ल्याइएको जमरा र फुलपाती हनुमान ढोकाको दशैं घरमा सायद जुराएर भित्र्याइएसँगै टुडी खेलमा फुलपाती बढाई गर्ने परम्परा छ। हनुमान ढोकामा यस वर्ष अपराह्न 4:30 बजे भित्र्याउने कार्यक्रम रहेको थियो।
प्रधानमन्त्री सुशीला कार्कीले निर्धारित मितिमा चुनाव गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बडा दशैंको अवसरमा शुभकामना दिँदै उहाँले युवा पुस्ताले अभूतपूर्व आन्दोलनको जगमा वर्तमान सरकार गठन भएको तथा यसले तोकिएको मितिमा प्रतिनिधि सभाको चुनाव गराउने प्रतिबद्धता जनाउनु भएको हो। प्रधानमन्त्री कार्कीले देशमा सुशासन कायम गर्न आफू कटिबद्ध रहेको बताउनु भएको छ। स्वदेश तथा विदेशमा रहेका सबै नेपाली भाषीहरूमा सुख शान्तिको कामना गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री कार्कीले यो वर्ष टीका नलगाउने तथा सर्वसाधारणलाई पनि टीका लगाइदिने कार्यक्रम नरहेको जनाएको छ। सरकारले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 जनाको पासपोर्ट रोक्का गर्ने निर्णय गरेको छ। जेएनजी आन्दोलनका दमनबारे जाँचबुझ गर्न गठित आयोगको सिफारिसमा गृह मन्त्रालयले उनीहरूलाई विदेश जान रोक लगाएको हो। उनीहरूलाई अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पनि रोक लगाएको र कुनै काम विशेषले जानुपर्ने अवस्था भएकोमा आयोगसँग अनुमति लिनुपर्ने गृह मन्त्रालयले जनाएको छ। पासपोर्ट रोक्का हुनेमा तात्कालीन प्रधानमन्त्री ओली सहित गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख हुतराज थापा र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल रहेका छन्। पासपोर्ट रोक्का गरेको जानकारी अध्यागमन विभाग सहित सम्बन्धित निकायमा पठाइएको गृह मन्त्रालयले जनाएको छ। गएको 23 भदौको जेएनजी आन्दोलनमा प्रहरीले घातक दमन गर्दा 19 जनाको ज्यान गएको थियो भने 24 भदौको आन्दोलनमा 73 जनाको ज्यान गएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका सासू ससुरा बस्ने घरमा पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको छ। आइतबार साला भूषण राणा र उनका बुवा आमा बस्ने जावला खेलका छुट्टा छुट्टै दुई घरमा सीआईबीले छापा मारेको। भूषण देउवाका साला र एवं निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवाकै भाइ हुन्। छापा मार्ने क्रममा भूषण पनि घरमा थिएनन्, आमा बुवा भने घरमै थिए। ललितपुर महानगरपालिका 4 पर्ने उनीहरूको घरमा प्रहरीले छुट्टा छुट्टै छापा मारेको हो। सीआईबीका अधिकृतहरूले बताएअनुसार शंकास्पद नगद वा अन्य केही कागजात रहेको सूचनाका आधारमा प्रहरीले छापा मारेको थियो। तर खानतलासीका क्रममा प्रहरीले कुनै पनि शंकास्पद वस्तु फेला पार्न सकेन। भूषण राणा घरमा हुनुहुँदैन थियो। उहाँले बुवाआमा बस्ने घरमा पनि केही भेटिएन। सीआईबीका एक अधिकृतले भने सीआईबीले वाडा अध्यक्ष सहितको रोहबरमा मुचुल्का समेत उठाएको थियो। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेएनजीको मनोविज्ञान अनुसार आफ्नो पार्टीले पुस्तान्तरणको प्रक्रिया सुरु गरिसकेको बताउनु भएको छ। हिन्दू धर्मावलम्बीको चाड विजयादशमीका अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रचण्डले यस्तो बताउनु भएको हो। हाम्रो पार्टीले जेएनजीका मागलाई समर्थन गर्दै पछिल्लो राजनीति अवस्थाले सिर्जना गरेको मनोविज्ञानलाई आत्मसात गर्दै सङ्गठनात्मक शुद्धिकरण, सांस्कृतिक रूपान्तरण र पुस्तान्तरणको प्रक्रिया सुरु गरिसकेको छ। शुभकामना सन्देशमा उल्लेख छ। हालै सम्पन्न केन्द्रीय समितिको बैठकले गम्भीर समीक्षासहित आगामी मङ्सिरमा विशेष महाधिवेशन मार्फत जेएनजी सहित युवाहरूको उल्लेख्य प्रतिनिधित्व सुनिश्चित गर्ने निर्णय गरेको प्रचण्डले स्मरण गराउनुभयो। वर्तमान जटिलतालाई चिरेर सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माणको पक्षमा दशैं जस्तो सांस्कृतिक अन्तर्घुलनका पर्वहरू प्रेरणा दिने उहाँले विश्वास व्यक्त गर्नुभयो। प्रचण्डले नेपाली जनताको महान सङ्घर्ष आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै अधुरा रहेका अग्रगामी रूपान्तरणका मुद्दाहरूलाई गम्भीर आत्मसमीक्षासहित सम्बोधन गर्नुपर्ने जटिल राजनीतिक परिस्थितिमा रहेको समेत बताउनुभयो। जेएनजीको आन्दोलनपछि विगतमा आफूहरूले संविधान जारी गर्दा राखेको फरक मत पूरा गर्न नसकेको मुद्दा पूरा गर्न समय आएको पनि उहाँले बताउनुभयो। हामीले उठाएका प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका संविधान निर्माणका क्रममा सम्बोधन हुन नसकेका मुद्दा अहिले फेरि मुखरित भएका छन्, प्रचण्डले उल्लेख गर्नुभयो। दशैंले नेपालीलाई राष्ट्रिय एकता, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, पारिवारिक पुनर्मिलन र शोकलाई शक्तिमा बदल्ने प्रेरणा प्रदान गर्ने पनि प्रचण्डको विश्वास छ। नेकपा एकीकृत समाजवादीले पार्टीको नेतृत्व नयाँ पुस्तालाई पुस्तान्तरण गर्ने सैद्धान्तिक आधार तयार गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले हालै जारी गर्नुभएको अपानीमा कम्युनिस्ट पार्टीको कार्यशैलीमा सुधार गर्ने, कमजोरी सच्याएर आन्तरिक लोकतन्त्रको सुदृढीकरण तथा नेतृत्व हस्तान्तरणको विषयलाई प्राथमिकतामा राखिएको हो। पार्टीको सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता हुने, पार्टीको रणनीति लक्ष्य समाजवाद हुने र समाजवादी कार्यदिशा अगाल्ने र नेपाली विशेषताको समाजवादी कार्यक्रम अङ्गीकार गर्ने लगायतका सैद्धान्तिक आधार तयार गरिएको पानीमा समान वैचारिक दृष्टिकोण भएका समूह तथा दलसँग एकताका लागि पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवादलाई मानिएको छ। नेपाली जनता र पुँजीपति वर्ग बीचको अन्तर विरोध समाधान गर्ने, नव उपनिवेशवादको विरोध गर्ने नीति पार्टीले अवलम्बन गर्नेछ। वामपन्थी शक्ति, कम्युनिस्ट तथा समाजवादी विचारधारा भएका पार्टीसँग एकताका लागि छलफल सुरु गरेको पार्टीले एकताका लागि अशोक राई नेतृत्वको जसपा, नेकपा माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपासँग छलफल गरेको जनाएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राजनीतिक पार्टीहरू नसुध्रियो हो भने नेपाल नराम्रो दिन अझ बाँकी रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित पत्रकारहरूको भेटघाटका क्रममा उहाँले यस्तो बताउनु भएको हो। लामो समयदेखि मुलुक दुर्घटनातर्फ गइरहेको भूषालले बताउनुभयो। राजनीतिक पार्टीहरूको कारण तिनका नेता र नेताहरूको कारणले राजनीतिक दुर्घटनातिर गइरहेको उहाँको भनाइ छ। जेएनजी आन्दोलनबाट भएका घटनाहरू आफ्ना लागि नयाँ नभएको उहाँले बताउनुभयो। आफूले यसबारेमा पहिलादेखि आवाज उठाइरहेको उहाँले बताउनुभयो। महासचिव भूषालले अर्थतन्त्र फेरि बिचौलियाहरूको घरानामा मात्र सीमित रहेको बताउनुभयो। राजनीतिक पार्टीहरूमा अझै सुधारको सम्भावना नदेखिएको भन्दै यसले अरू सङ्कट थपिने स्थिति रहेको बताउनुभयो। अब आर्थिक समाचार। अन्तरिम सरकारले भौतिक संरचनाको बीमा गर्ने कार्यको सुरुवात गर्ने निर्णय गरेको छ। 5 असोज 2082 बसेको मन्त्री परिषदको बैठकले जेएनजी प्रदर्शनपछि सार्वजनिक संरचनाको पुनर्निर्माण र मर्मत, सार्वजनिक सेवा सुचारू, निर्वाचन खर्च व्यवस्थापन गर्न सम्बन्धित सरकारी भौतिक संरचनाको बीमा गर्ने सुरु गर्ने निर्णय गरेको हो। सरकारी सम्पत्तिको बीमा गर्ने विषयमा सरकारले गरेको यो निर्णय पहिलो पटक भने होइन। सरकारले पटक पटक सरकारी सम्पत्ति बीमा गर्ने घोषणा गरे पनि केही महत्त्वपूर्ण संरचना बाहेक अन्य सम्पत्तिको बीमा भने हुन सकेको छैन। प्राकृतिक र भौगोलिक दृष्टिकोणमा नेपाल अत्यन्त जोखिमपूर्ण मुलुकमा पर्दछ। यद्यपि सरकारी सम्पत्तिको बीमा गर्न भने सरकार उदासीन रहेको नेपाल बीमक सङ्घका अध्यक्ष एवं सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत वीरेन्द्र पैदावरले बताउनुभयो। सरकारी भवनको बीमा नहुँदा जेएनजी प्रदर्शनपछि भएको क्षतिको सरकारले ठूलो आर्थिक भार पर्नेछ। गत भदौ 23 र 24 गते मुलुकभर भएको जेएनजी प्रदर्शनका क्रममा धेरै सरकारी संरचना क्षतिग्रस्त भएको हो। सिंहदरबारदेखि लिएर सर्वोच्च अदालत, प्रशासनिक कार्यालय, वाडा कार्यालय लगायतका थुप्रै सरकारी भवनहरूमा तोडफोड र आगजनी भयो। आगजनीबाट सरकारले ठूलो रकम क्षति भएको छ। तर क्षतिग्रस्त भएका यी सम्पत्तिको बीमा नहुँदा सरकारले बीमा दाबी भुक्तानी नपाउने भएको छ। अन्तर्राष्ट्रिय समाचार। चीनका पूर्व कृषि मन्त्री ताङ रेन्जियानलाई भ्रष्टाचार आरोपमा मृत्युदण्डको फैसला भएको छ। जिलियन प्रान्तमा रहेको चाङजुङ अदालतले विज्ञप्ति निकालेर ताङलाई भ्रष्टाचार आरोपमा मृत्युदण्डको फैसला भएको जानकारी गराएको समाचार संस्था एएफपीले जनाएको छ। अदालतका अनुसार ताङले सन् 2007 देखि 2024 सम्म झन्डै 2 अर्ब 68 करोड युआन बराबरको नगद सम्पत्ति घुस स्वरूप लिएको प्रमाणित भएको छ। यस्तै ताङले आफ्ना अपराध स्वीकार गरी पश्चाताप देखाएकोले सजायलाई 2 वर्षका लागि स्थगित गरेको पनि अदालतले जनाएको छ। यो फैसला राष्ट्रपति सी जिनपिङको व्यापक भ्रष्टाचार विरोधी अभियान अन्तर्गतको पछिल्लो कदम हो। अभियानका समर्थकहरूले यसले स्वच्छ शासनलाई सबल बनाएको बताएका छन् भने आलोचकहरूले यसलाई राजनीतिक प्रतिद्वन्द्वीहरूलाई हटाउने माध्यमका रूपमा व्याख्या गर्ने गरेका छन्। इजरायल र हमासको युद्धमा अहिलेसम्म 66,000 जनाभन्दा धेरै प्यालेस्टाइनीको ज्यान गएको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासले सन् 2023 को अक्टोबर 7 मा गरेको आक्रमणपछि ज्यान गुमाउनेको संख्या 66,005 पुगेको र 1,68,162 जना घाइते भएको गाजाको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था एपीएफले जनाएको छ। अस्पतालमा उपचारका लागि ल्याइएका मध्ये पछिल्ला 24 घण्टामा 79 जनाको ज्यान गएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु वासिङटनमा रहेको बेला भोलि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्ने योजना बनाइरहेको बेला इजरायली सेनाले गाजामा आक्रमणलाई निरन्तरता दिएको छ। इजरायलले आक्रमणले गाजाको विशाल क्षेत्रहरू ध्वस्त पारेको छ। झन्डै 90% जनसङ्ख्या विस्थापित भएपछि भएको छ र विनाशकारी मानवीय सङ्कट निम्तिएको छ। विज्ञहरूले गाजा सहरको अनिकालका सामना गरिरहेको बताएका छन्। हमासद्वारा सञ्चालित मन्त्रालयका तथ्याङ्कलाई संयुक्त राष्ट्रसङ्घ र धेरै स्वतन्त्र विज्ञहरूले भरपर्दो अनुमानको रूपमा हेरेका छन्। अब खेलकुद समाचार।
नेपाल र वेस्ट इन्डिज बीचको दोस्रो टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट आज हुँदैछ। यो खेल संयुक्त अरब इमिरेट युएको शारजाहमा राति 8:15 बजेदेखि सुरु हुनेछ। यसअघि भएको पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 19 रनले हराउँदै ऐतिहासिक जित हासिल गरेको थियो। नेपालले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको पूर्ण सदस्य राष्ट्रलाई पहिलो पटक हराएको थियो। वेस्ट इन्डिज दुई पटकको टी ट्वेन्टी विश्वकप विजेता 3 खेलको ऐतिहासिक युनिट कप टी ट्वेन्टी श्रृङ्खला नेपालका लागि आइसिसी टी ट्वेन्टी विश्वकप एसिया छनौटको तयारी स्वरूपमा रहेको छ। श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल भोलि हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।